गरिरहेको हुन्छ होइन, यसलाई भन्छ अटोमेट होइन, दिएको हुन्छ। अब त्यो लिङ्क उसलाई पठाइदिएपछि भनेको उसले भनेको एभ्रिथिङ बुझ्छ, उसलाई भनेको तपाईँले फोन गरेर एक्सप्लेन गरिराख्नै पर्दैन। सिम्पल 3 जना रिफर गर्नुहोस्, नेक्स्ट महिना फ्री पाउनुहोस्। अब तपाईँलाई लाग्छ किन रिफर गर्ने भन्नुहुन्छ भने टोटल तपाईँको चोइस, महिना पछि $99 तिर्नु ठुलो कुरा होइन जस्तो लाग्छ भने तिर्न सक्नुहुन्छ, किन कलेजको फी हो होइन, कलेजले कमाउने त्यहीँबाट हो। अब तपाईँलाई लाग्छ मैले पनि कमाउँछु, मेरो साथीले पनि कमाउँछ भने why not भन्नुहुन्छ भने तिनजनालाई सिम्पल रिफर गरिदिनुहोस्, तपाईँको होइन एभ्री महिना फ्री रहेको छ। अब यहाँसम्म थियो हाम्रो चाहिँ ट्रेडिङको बारेमा। एज अ स्टुडेन्टको रूपमा आएर तपाईँले कसरी कमाउन सक्नुहुन्छ एउटा कस्टमर बनेर, अहिलेसम्म भनेको तपाईँ एउटा कस्टमर बनेर जसरी तपाईँले अनलाइनबाट चाहिँ सामान किन्दा एउटा कस्टमर बन्दा तपाईँले एउटा प्रडक्ट पाउनुहुन्छ, यहाँबाट भनेको तपाईँले पैसा कमाउने प्रडक्ट पाइराख्नु भएको थियो होइन। अब हामी चाहिँ कता जाँदैछौँ भने मार्केटिङतिर जाँदैछौँ होइन। सो तपाईँले यो कम्पनीको प्रडक्टहरूलाई चाहिँ अरूको पासमा चाहिँ सेयर गरेर तपाईँले कसरी पैसा कमाउन सक्नुहुन्छ त? सो यसको लागि भनेको पहिलो महिना $29 तिर्नुपर्ने हुन्छ, दोस्रो महिनाबाट चाहिँ $15 तिर्नुपर्ने हुन्छ। अब यसको सबभन्दा राम्रो, सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट अनि सबभन्दा मोस्ट नम्बर 1 बेस्ट पार्ट भनेको यो रहेको छ $50 फास्ट स्टार्ट। भन्नु खोजेको जतिजना तपाईँ रिफर गर्नुहोस् डजन्ट म्याटर, चाहे 10 जना गर्नुहोस्, 100 जना गर्नुहोस्, 1000 जना गर्नुहोस्, तपाईँलाई भनेको $50 पर पर्सन आउँछ। तपाईँको कमिसन तपाईँको यो कसैलाई डिभाइड हुँदैन, डाइरेक्ट कमिसन भनेको तपाईँको वालेटमा आउँछ। अनि एभ्री फ्राइडे भनेको तपाईँले आफ्नो ब्याङ्कमा 30 सेकेन्डभित्रमा ट्रान्सफर गर्न सक्नुहुनेछ। अब सोच्नुहुन्छ $50 भनेको यदि तपाईँ नेपालमा हुनुहुन्छ भने लगभग 5-6 हजार रुपियाँ भेट्छ अहिलेको उसमा। एउटा कस्टमर भनेको त्यति भनेको चाहिँ बिग मनी, एउटा कस्टमर आउँछ तपाईँले भनेको सिधै 5,000 रुपियाँ भनेको सिधै तपाईँको एकाउन्टमा आइरहेको हुन्छ। अब हामी नेटवर्क मार्केटिङतिर जाउँ, जहाँबाट तपाईँले रेजिडुअल इन्कम पनि बनाउन सक्नुहुनेछ। अब यसको लागि भनेको तपाईँले हाँगा बनाउनु पर्ने हुन्छ, लेफ्टमा दुईवटा, राइटमा दुईवटा हाँगा हुन्छ। लेट्स चाहिँ तपाईँले 3जना रिफर गर्नुभएको थियो अरे, किन गर्नुभएको थियो? नेक्स्ट महिना फ्रीलाई गर्नुभएको थियो। अब त्यो 3जना तपाईँसँग छ। अब तपाईँसँग दुईवटा अप्सन हुन्छ। अब तपाईँलाई बिजनेसमा आउने हो भने $25 तिरेको हुन्छ, त्यसरी $29 तिरेको हुन्छ। तपाईँको $29 तिर्न साथ भनेको तपाईँलाई 3जना कति आयो त? 50 50 50 गरेर $150 आएको छ। अब तपाईँले 150 कमाइसक्नु भएको छ। अब त्यो 150बाट तपाईँले के गर्न सक्नुहुन्छ भने त्यो 3जना सीताराम भनेर सोच्नुहोस्, सीतारामहरूलाई तपाईँले चाहिँ एउटा हाँगामा 2जना, एउटा हाँगामा 1जना, किनभने दुईवटाभन्दा कसैले पनि हाँगा बनाउन पाउँदैन। धेरै नेटवर्क मार्केटिङ कम्पनीमा के हुन्छ त भन्दा मल्टिपल हाँगा हुन्छ, जसले गर्दाखेरि भनेको माथि बस्ने मान्छेले भनेको कमाएको कमाइ गर्छ, तल बस्नेले भनेको काम गरे गरे गर्छ, कि त माथि बस्ने कमाउँछ कि भनेको जसले धेरै कस्टमर ल्याएको हुन्छ त्यसले कमाएको हुन्छ। तर यहाँ भनेको त्यो छैन। यदि अब तपाईँ त्यो कन्सेप्टमा आउँदै हुनुहुन्छ होइन, म माथि बस्छु तलकोले काम गर्छ अनि म कमाउँछु भन्नुहुन्छ भने then this company is not for, किनकि यहाँ भनेको एकले अर्कालाई हेल्प गर्छ, सबैले कमाएको हुन्छ। त्यो कसरी भन्दाखेरि सिम्पल यहाँ देख्नुहोस् होइन, 3जना तपाईँले ल्याएको 3जना छ सीताराम हरि, सीतालाई ल्याएर यता राख्नुहुन्छ, तपाईँले रामलाई ल्याएर यहाँ राख्नुहुन्छ, हरिलाई यहाँ राख्नुहुन्छ। यो हुनसाथ भनेको तपाईँलाई भनेको कम्पनीले अर्को $100 पनि थपिदिन्छ, यानि कि तपाईँले भनेको त्यही 3जनाकैबाट भनेको एक्स्ट्रा तपाईँले $100, यानि कि 150 त कमाइसक्नु भएको थियो एप्लेटबाट। अब फेरि अर्को 100 भनेको 250 कमाएको छ। अब यहाँनिर के छ भन्दा तपाईँको चाहिँ इन्फ्लुएन्सरको लागि भनेको तपाईँको लेफ्टमा 10 चाहिन्छ, राइटमा 10। तपाईँको लागि अब यो 10 10 भनेको।